आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म जेबी शाह कार्यक्रम कृषि संवाद लिएर उपस्थित भएको छु। कार्यक्रम कृषि संवादभित्र हामी विशेष गरी कृषिको क्षेत्रमा रहेका विविध समस्याहरू, आवश्यकताहरू र यसै गरी सम्भावनाहरूलाई संवादको माध्यमबाट औँल्याउँदै कृषि क्षेत्रको दिगो विकास र समृद्धिको परिकल्पना गर्ने गर्दछौँ। र कृषि टेलिभिजनको यो विशेष कार्यक्रम कृषि संवादमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। कृषि टेलिभिजनको यो विशेष श्रृङ्खलामा हामी विशेष गरी कृषि विभाग र मातहतका निकायहरूमा रहनुभएका विभिन्न पदाधिकारी, त्यसै गरी कृषिको क्षेत्रमा प्रत्यक्ष र परोक्ष रूपमा सम्बन्ध तथा सरोकार राख्ने विभिन्न निकाय, सङ्घ संस्था लगायतका व्यक्तित्वहरूसँग हामी कृषिका विषयमा चर्चा र परिचर्चा गर्ने गर्दछौँ। र यसै क्रममा आज हामीसँग पर्वत जिल्लाको कृषि ज्ञान केन्द्रका प्रमुख मनिता थापा हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। उहाँसँग हामी विशेष गरी पर्वत जिल्लामा केन्द्रित रहेर त्यहाँको कृषि गतिविधिका बारेमा उहाँसँग धेरैभन्दा धेरै जानकारी लिने प्रयास गर्नेछौँ। र कार्यक्रममा सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मनिताजी कार्यक्रममा।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ म्याडम?
हजुर, एकदम आराम छु।
हजुर, पछिल्लो समय हजुर निकै व्यस्त देखिनुहुन्थ्यो, खासमा के गर्दै हुनुहुन्छ, यहीँबाट सुरु गरौँ।
हजुर, अहिले अब आर्थिक वर्षको अन्त्य अन्त्यमा छौँ हामी र हामीले चाहिँ अब कृषकहरूको लागि विशेष गरी चाहिँ लागत साझेदारीका कार्यक्रम, अनुदान सहयोगका कार्यक्रमहरू चाहिँ आयोजनागत रूपमा विभिन्न स्थानमा, जिल्लाका विभिन्न स्थानमा सञ्चालनमा रहेका कारण बीचमा चाहिँ लकडाउन र कोरोनाको कारणले गर्दाखेरि आयोजनाहरू चाहिँ निरन्तरता हुन पाएनन् र पुनः सञ्चालनमा आउने क्रममा रहेका कारणले गर्दाखेरि आयोजना सम्पन्न पश्चात स्थलगत अनुगमन र प्राविधिकको चाहिँ कार्य सम्पन्न प्रतिवेदन प्राप्त भइसकेपछि मात्रै भुक्तानी दिने प्रावधान भएको कारणले गर्दा हामी चाहिँ स्थलगत अनुगमन, त्यसपछि आयोजना सम्पन्न भए नभएको भेरिफिकेसन गर्ने, कार्य सम्पन्न प्रतिवेदन बनाउने र भुक्तानी दिने यही क्रियाकलापहरूमा चाहिँ व्यस्त भइरहेका छौँ।
पछिल्लो समय कोरोना महामारी, त्यसै गरी बाढी पहिरो, बर्सात यी आदि कारणले गर्दा प्राकृतिक विपत्तिको मारमा अब थुप्रै जनताहरू परिराख्नु भएको छ। खास गरी कृषि क्षेत्रलाई पनि यसले असर गरिरहेको छ। अब यो सन्दर्भमा हेर्दाखेरि पर्वत जिल्ला अथवा तपाईँको कार्यक्षेत्रभित्र चाहिँ किसानहरू चाहिँ प्राकृतिक प्रकोपसँग कतिको सामना गरिराख्नु भएको छ, के असर गरिरहेको छ उहाँहरूलाई?
हजुर, पर्वत जिल्ला चाहिँ प्राकृतिक रूपमा अब विगतदेखि नै अहिलेसम्म आउने हो भने अरू जिल्लाहरूभन्दा अलिकति बढी चाहिँ असिना पर्ने समयमा चाहिँ असिनाले पनि बढी चाहिँ क्षति पुर्याइराख्ने, कृषिका बाली वस्तुमा चाहिँ क्षति पुर्याउने चाहिँ जिल्ला पनि भयो। र पछिल्लो सन्दर्भ हेर्ने भने गत आर्थिक वर्ष अथवा चाहिँ गत सालको वर्षा सिजनमा चाहिँ ठुलो वर्षात र निरन्तर वर्षात चाहिँ साउन र भदौ महिनामा भएको वर्षातको कारणले गर्दा धान बाली लगायत अन्य चाहिँ कृषि बाली वस्तुमा चाहिँ ठुलो परिमाणको क्षति पनि पुर्याएको थियो भने यो आर्थिक वर्षमा अथवा यस सिजनको वर्षातमा पनि अहिले सुरुवाती अवस्थामै मनसुन त भयो, तर चाहिँ अलिकति वर्षातको चाहिँ मात्रा बढी भएको कारणले गर्दा केही ठाउँहरूमा अहिले धान चाहिँ रोपिन सकेको भएको कारणले गर्दा प्रत्यक्ष अब धान बालीमा क्षति त पुर्याएन, तर धान लगाउने खेतहरू चाहिँ कहीँ पहिरोले लगेको अवस्था रह्यो। त्यसै गरी मकै बालीमा पनि पहिरोले लगेर चाहिँ केही कतै ठाउँहरूमा चाहिँ क्षति पुर्याएको अवस्था छ र अझै पनि यस वर्ष पनि अब वर्षातको सिजन हामीसँग लगभग 80% चाहिँ सिजन बाँकी नै रहेको, यो सिजनको चाहिँ 80% समय व्यतीत गर्न बाँकी नै रहेको कारणले गर्दाखेरि अझै पनि क्षति पुर्याउने सम्भावनाहरू चाहिँ रहिरहेको अवस्था छ।
यहाँ एकजना महिला हुनुहुन्छ र कृषि ज्ञान केन्द्रको नेतृत्व गर्दै हुनुहुन्छ प्रशासनिक क्षेत्रबाट। परम्परागत हाम्रो कृषि प्रणाली जुन थियो त्योमा चाहिँ विशेष गरी कृषिको क्षेत्रमा चाहिँ महिलाहरू को योगदान चाहिँ बढी नै हामी पाउँछौँ र यहाँ एउटा प्रशासनिक क्षेत्रबाट नेतृत्व गर्दै गर्दाखेरि त्यहाँको महिलाहरूको अवस्था अथवा कृषि क्षेत्रसँग सम्बन्धित रहेर महिलाहरूको अवस्था र यहाँको नेतृत्व गर्दाखेरिका केही घटना परिघटनाहरू अथवा राम्रा नराम्रा पक्षहरू के छन् म्याडम?
हजुर, यसमा के छ भने विगतदेखि नै कृषि क्षेत्रमा चाहिँ महिलाहरूले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्दै आउनु भएको छ। समग्र कृषि क्षेत्रमा श्रम शक्तिको हिसाब गर्ने अथवा चाहिँ कसले बढी श्रम दिन्छ भनेर हेर्ने हो भने पनि 70% भन्दा बढी कृषि कर्ममा चाहिँ महिलाले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ आफ्नो श्रम खर्च गरिरहेको चाहिँ हामीसँग तथ्याङ्क पनि छ। त्यसै गरी 80% भन्दा बढी घरधुरीहरूमा कृषि कर्ममा महिलाले नेतृत्व गरिरहेको अवस्था हामी देख्न पाउँछौँ। र पर्वत जिल्लामा पनि समग्र रूपमा हेर्ने हो भने पहाडी भूभाग धेरै भएको र यसमा चाहिँ धानभन्दा पनि मकै र कोदोको चाहिँ खेती गर्ने चलन अलिकति बढिरहेको पहाडी जिल्लामा। त्यसले गर्दाखेरि कोदो रोप्ने सन्दर्भमा होस् अथवा चाहिँ धान रोपाइँ गर्ने सन्दर्भमा होस् अथवा चाहिँ बाली गोडमेल गर्ने सन्दर्भ होस् अथवा चाहिँ भित्र्याउने क्रियाकलापमा होस्, यो सम्पूर्ण पक्षमा चाहिँ महिला दिदीबहिनीहरूको भूमिका चाहिँ बढिरहेको देखिन्छ। र पछिल्लो सन्दर्भमा हाम्रो चाहिँ युवा जनशक्तिहरू चाहिँ वैदेशिक रोजगारको लागि जाने अथवा चाहिँ शिक्षा स्वास्थ्य रोजगारका लागि चाहिँ सहर पस्ने जस्ता चाहिँ हाम्रा चाहिँ सन्दर्भले अथवा चाहिँ घटनाक्रमले यो स्थितिले गर्दाखेरि पनि महिलाहरूमा चाहिँ थप कृषिप्रति चाहिँ थप जिम्मेवार उहाँहरूलाई बोध हुँदै गइरहेको अवस्था पनि मैले देख्न पाएको छु। र अहिले पनि हामी चाहिँ खेतीपाती भइरहेको ठाउँमा, गाउँठाउँमा अथवा चाहिँ खेतबारीमा जाने हो भने महिला दिदीबहिनीहरू रोपाइँमा व्यस्त हुनुहुन्छ अथवा चाहिँ कोदोको बिउ काट्ने, कोदो चाहिँ रोप्ने क्रियाकलापमा चाहिँ व्यस्त भइराख्नु भएको अवस्थामा उहाँहरू देखिन सक्नुहुन्छ। र अहिले पनि अब आधुनिक युग छ, जमाना छ, आधुनिक प्रविधिको प्रयोग कृषिमा भइरहेको छ।
पछिल्लो समय यो कृषिको परिदृश्य
त्यो सन्दर्भमा पनि अब महिला मैत्री प्रविधिहरूसँग महिलाहरू चाहिँ अलिकति मैत्री हुने अथवा चाहिँ प्रयोग गर्नको लागि सिक्ने सिकाउने गर्दै पनि आजको प्रविधिसँग पनि उहाँहरू जुधिराख्नु भएको अवस्था हामीले देख्न पाउँछौँ र यो समग्र कृषि क्षेत्रको लागि राम्रो पक्ष पनि हो।
पक्कै पनि म्याडम, यो सँगसँगै त्यो कृषिको क्षेत्रमा चाहिँ पछिल्लो परिदृश्य कस्तो देखिराख्नु भएको छ? किसानहरू खास गरी व्यावसायिकतातिर जाँदै गर्दाखेरि पर्वत जिल्लाको हकमा चाहिँ कस्ता किसिमका कृषिका क्षेत्रहरू अपनाइराख्नु भएको छ? कृषिको कुन क्षेत्रप्रति बढी आकर्षित भएको त्यहाँका किसानहरू पाउनु भएको छ म्याडम?
पछिमा अलिकति व्यावसायिक कृषकहरूको चाहिँ सङ्ख्या बढ्ने क्रम रहेको छ र व्यावसायिक खेतीतर्फ आकर्षण हुने कृषक भनेको चाहिँ अलिकति युवा स्तरका अथवा युवा समूहका चाहिँ रहनु भएको छ र यो पनि एउटा कृषि क्षेत्रको विकासको लागि सकारात्मक पक्षको रूपमा मैले देखेको छु। किनभने जहाँ युवा चाहिँ सशक्तिकरण हुन्छ, युवा सशक्त रूपमा चाहिँ लाग्नुहुन्छ, जुन व्यवसायमा लाग्नुहुन्छ त्यो व्यवसाय चाहिँ फस्टाउने गरेको छ। र परम्परागत रूपमा गरिने हामीले चाहिँ धान, मकै, गहुँ जुन चाहिँ हामीले हाम्रो बाली प्रणालीमा अपनाइरहेका हुन्छौँ, ती प्रणालीमा चाहिँ धेरैजसो हाम्रो चाहिँ महिला दिदीबहिनीहरू अथवा चाहिँ हाम्रो वृद्ध बुवा आमाहरू लागिराख्नु भएको छ, धानिराख्नु भएको छ भने आधुनिक खेती प्रणाली जहाँ चाहिँ व्यावसायिक रूपमा खेती गरिन्छ, व्यावसायिक तरकारी खेती, व्यावसायिक चाहिँ फलफुल खेती, त्यसै गरी व्यावसायिक कुखुरा पालन, मत्स्य पालन अथवा चाहिँ पशुपालनका अन्य क्षेत्रहरूमा पनि युवाहरूको चाहिँ बढी आकर्षण देखिएको छ। र हामी कृषि ज्ञान केन्द्र लगायत अन्य कृषिसँग सम्बद्ध निकायहरूले जुन लागत साझेदारीको लागि चाहिँ सहयोग गर्नुहुन्छ, ती सहयोगहरू पनि युवा वर्गमा जसले व्यावसायिक रूपमा चाहिँ उत्पादन गर्न चाहनुहुन्छ ती वर्गहरूमा चाहिँ बढी गइरहेको तथ्याङ्कले देखाएको छ। र पर्वत जिल्लामा हेर्ने हो भने विशेष गरी कृषिको क्षेत्रमा बाली वस्तुतर्फ चाहिँ फलफुल र तरकारीमा बढी चाहिँ आकर्षण रहिरहेको छ। बजारको चाहिँ माग पनि बढिरहेको, बढी हुने र चाहिँ छिटो छोटो समयमा बढी मुनाफा लिन सकिने व्यवसाय भएको कारणले गर्दा त्यसतर्फ उहाँहरूको चाहिँ आकर्षण बढ्दो छ।
हजुर, पक्कै पनि पर्वत जिल्ला बागलुङ यो भेग चाहिँ पहाडी क्षेत्रको लागि हेर्ने हो भने कृषिमा अलिकति उर्वर भूमि, उर्वर ठाउँ नै मानिन्छ। यस हिसाबले हेर्दाखेरि त्यहाँको कृषि अझ उन्नत, अझ समृद्धितर्फ, अझ आधुनिकीकरणतर्फ जानका लागि के चाहिँ समस्या रहेको पाउनु भएको छ म्याडम? समस्याको रूपमा हेर्दाखेरि मुख्य के पाउनु भएको छ?
समस्याहरू अलिकति धेरै नै छन्, किनभने यहाँले भने जस्तो पर्वत जिल्ला कृषिको लागि सम्भावना बोकेको जिल्ला त हो। र अघि मैले भने आकर्षण त एक हिसाबले युवा वर्गमा हुँदै गरेको एउटा ट्रेन्ड छ, तर त्यो जुन दरमा हुनुपर्ने थियो त्यो दरमा भइरहेको छैन। एकदम बिस्तारै एकदम स्लो ट्रेन्डमा यसको ग्रोथ रेट चाहिँ एकदम थोरै न्यून छ। त्यस कारणले गर्दा यसमा यहाँ चाहिँ के छ भने कृषि क्षेत्रलाई चाहिँ एउटा प्राइमरी जब भन्दा पनि सेकेन्डरी जबको रूपमा चाहिँ लिइरहेको अवस्था छ। धेरैजसो जनसमुदाय चाहिँ यस क्षेत्रका चाहिँ कर्मचारी नै हुनुहुन्छ अथवा चाहिँ शिक्षण पेसामा लाग्नु भएको अथवा चाहिँ कृषि बाहेक अन्य पेसामा लाग्नु भएका चाहिँ जनसमुदायहरूको चाहिँ सङ्ख्या धेरै भएको कारणले गर्दा कृषिलाई चाहिँ एउटा प्राथमिक भन्दा पनि सहायक पेसाको रूपमा यसलाई अँगालेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ अगाडि ल्याउन, विकासको धारमा ल्याउन अनि त्यसपछि बजेट विनियोजन गर्न, विनियोजित बजेटको चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ यसले अलिकति समस्या पारिरहेको अवस्था छ। र अर्को भनेको अघि नै तपाईँले कुरा निकाल्नुभयो, अब प्राकृतिक प्रकोपको कुरा छ। हामीले पछिल्लो समयमा चाहिँ अब प्राकृतिक प्रकोपबाट क्षति भइहाल्यो भने पनि त्यस क्षतिलाई सम्बोधन गर्नको लागि चाहिँ यो बालीमा चाहिँ बिमाको कार्यक्रमहरू पनि लिएर आएका छौँ। तर त्यति हुँदाहुँदै पनि ठुलो ठुलो स्केलमा चाहिँ क्षति वर्षेनी चाहिँ प्राकृतिक प्रकोपले बालीनालीमा क्षति पुर्याइरहेको हुनाले गर्दाखेरि पनि सोचे जतिको चाहिँ प्रगति हासिल हुन सकिरहेको छैन। र अरू भनेको चाहिँ के छ भने मानिसहरूको चाहिँ गाउँबाट सहरमा बस्ने ट्रेन्ड पनि बढेको छ। त्यसले गर्दा गाउँघरमा रहेका चाहिँ जमिनहरू बाँझोमा परिणत हुँदैछन्। उत्पादनशील जमिनहरू पनि अनुत्पादक भएर अथवा चाहिँ उत्पादनविहीन अवस्थामा चाहिँ बस्नु परेको अवस्था छ। त्यसले गर्दाखेरि अब वन जङ्गलले चाहिँ ढाक्ने क्रम बढ्दो छ। त्यसले गर्दा बाँझो जमिनलाई चाहिँ खेतीयोग्य जमिन अथवा खेतीमा विस्तार गर्नको लागि पनि एउटा समस्या भइरहेको अवस्था छ। अर्को त्यसै गरी के छ भने आकर्षण केही हदसम्म कृषितर्फ भए पनि पहिलो रोजाइ भनेको अन्य नै रहेको छ। जस्तो रोजगारको लागि चाहिँ कृषि बाहेक अन्य पेसामा पाइन्छ भने त्यसतर्फ नै आकर्षण हुन्छ युवा वर्गलाई।
हजुर, पछिल्लो समय प्राय जस्तो म्याडम यहाँलाई यहीँ रोकेँ, पछिल्लो समय युवाहरू चाहिँ विदेशी भूमिबाट नेपाल फर्किने क्रम छ।
हजुर
अब विदेशमा अब रोजगार सकाएर अथवा रोजगारी गुमाएर फर्किएपछि चाहिँ अब चाहिँ यस्तो हामीले विदेश जानुभन्दा नेपालमै केही गर्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञान पनि पलाएको छ युवा वर्गमाझ। अब यसको सन्दर्भमा हेर्दाखेरि पर्वत जिल्लामा चाहिँ त्यस्तो खालको युवाहरू कतिको पाउनु भएको छ र उहाँहरूको लागि कुनै नीति कार्यक्रमहरू के तय गर्नु भएको छ म्याडम?
हजुर, पक्कै पनि अन्य जिल्लाकै जस्तै यहाँ पनि विदेशबाट वैदेशिक रोजगारबाट फर्केका किसानहरू चाहिँ युवा किसानहरू कृषितर्फ आकर्षित हुनुहुन्छ र विगतमा धेरै लामो समय वैदेशिक रोजगार तथा चाहिँ सहरको बसोबासले गर्दाखेरि गाउँघरमा रहेको जुन जग्गा जमिन बाँझोमा परिणत भएको छ त्यसलाई चाहिँ पुनः प्रयोगमा ल्याउने, पुनः चाहिँ खेती प्रणालीमा जोड्ने हिसाबले चाहिँ उहाँहरू कार्यालयमा प्रत्यक्ष सम्पर्क गर्नको लागि आउनुहुन्छ। र प्रदेशका हाम्रो गण्डकी प्रदेश सरकारका सम्पूर्ण कृषि कार्यक्रमहरू चाहिँ युवा लक्षित छन्। वैदेशिक रोजगारबाट फर्केका चाहिँ युवाहरूलाई विशेष प्राथमिकता दिएर चाहिँ हामीले सञ्चालनमा ल्याइरहेका छौँ र जुनसुकै व्यवसाय सञ्चालन गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको रोजाइमा हुन्छ। भौगोलिक अवस्था, त्यसपछि उहाँको चाहिँ लगानी गर्न सक्ने क्षमता, यावत विषयवस्तुलाई चाहिँ समेटेर हामीले चाहिँ कार्यक्रमहरू दिने गर्छौँ। त्यसमा विदेशबाट फर्किनु भएको छ भने मापदण्डहरू बनाएका छौँ हामीले। त्यो मापदण्डमा उहाँको चाहिँ छनौट प्रक्रियामा जाने क्रममा उहाँको चाहिँ अलरेडी मापदण्डमा चाहिँ अलिकति बढी नम्बर, वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई चाहिँ अलिकति बढी नम्बर दिने प्रावधान भएको कारणले गर्दा उहाँहरू छनौट हुने सम्भावना बढी रहेको छ। त्यसैले गर्दाखेरि सम्पूर्ण कार्यक्रमहरू युवा र वैदेशिक रोजगारबाट फर्केका चाहिँ मानिसहरूको लागि, कृषकहरूको लागि चाहिँ लक्षित गरेर बनाइएका छन्।
हजुर, कृषिको आधुनिकीकरणको कुरा गर्दा, यान्त्रिकीकरणको कुरा गर्दा पर्वत जिल्लालाई कसरी हेर्न सकिन्छ?
हजुर, यसमा केही वर्ष अगाडिको तथ्याङ्क हेर्ने हो भने यो यान्त्रिकरणतर्फ, यान्त्रिकरणमा पनि विशेष गरी पहाडी जिल्ला भएको कारणले ठुलो ठुलो चाहिँ ट्र्याक्टरहरू, पावर टिलरहरू भन्दा पनि मिनी टिलरहरू प्रति चाहिँ आकर्षण। अब विगत केही वर्ष अगाडि चाहिँ मिनी टिलरहरू प्रयोग गर्नको लागि पनि हामीले चाहिँ लैजानुहोस्, प्रयोग गर्नुहोस् भन्ने टाइपको चाहिँ अब उहाँहरूलाई चाहिँ भन्न पर्ने अवस्था थियो भने अब यो पछिल्लो वर्ष यही आर्थिक वर्षमा हेर्ने हो भने पनि उहाँहरूको चाहिँ यो प्रयोग गर्ने दर चाहिँ ह्वात्तै बढेर गएको छ। हरेक घरमा, प्रत्येक घरमा चाहिँ एउटा मिनी टिलरको आवश्यकता अहिले रहेको छ, प्रत्येक किसानको घरमा एउटा आवश्यकता रहेको छ र हाम्रा कार्यक्रमहरू, त्यसपछि पालिका स्तरका चाहिँ जिल्लाभित्रका पालिका स्तरका कार्यक्रमहरूले पनि यो मिनी टिलर अनि त्यसपछि यो मिल, कमाई मिल, थ्रेसरहरू लगायतका यन्त्र औजारको प्रयोगमा चाहिँ सपोर्ट गर्ने कार्यक्रमहरू रहेका छन् र यस वर्ष कृषि ज्ञान केन्द्रले पनि केही मात्रामा चाहिँ सपोर्ट गरेको छ र अलिकति सरकारी अनुदान पनि हुने अनि त्यसपछि कृषकहरूलाई चाहिँ प्रयोग गर्न चाहिँ सजिलो पनि भयो, श्रम शक्ति पनि बढी नचाहिने र थोरै समयमा धेरै चाहिँ खेतीपाती चाहिँ गर्न सकिने भएको कारणले गर्दाखेरि यसप्रति चाहिँ उहाँहरूको असाध्यै धेरै आकर्षण छ। हामीले माग नै पुर्याउन सकिरहेको अवस्था छैन।
पक्कै पनि। र त्यहाँको कृषि उत्पादन जुन हुने गरेको छ त्यो उत्पादन मध्ये अब जिल्लाभित्र खपत हुने कुरा बेग्लै रह्यो र त्योभन्दा बाहिर, जिल्लाभन्दा बाहिर निर्यातको हकमा हेर्दाखेरि जिल्लाबाट के चाहिँ निर्यात हुन सम्भव छ, अहिलेसम्म भइराखेको छ र त्यसको बजारीकरणमा ढुवानी अथवा भण्डारण यस्तो कुराहरूमा कुनै समस्या पाउनु भएको छ म्याडम?
हजुर, यसमा पर्वत जिल्लामा अलिकति बढी उत्पादन भएर निर्यात भइरहेको वस्तु भनेको चाहिँ एउटा सुन्तला हो। विशेष सुन्तला उत्पादन भइरहेको छ राम्रै मात्रामा, त्यसपछि त्यो चाहिँ जिल्लाभन्दा बाहिर पनि निर्यात भइरहेको अवस्था छ। त्यसै गरी अलैँचीको पनि उत्पादन चाहिँ जति हुन्छ त्यो चाहिँ जिल्लाभित्र भन्दा पनि बाहिरै खपत हुने भएको कारणले गर्दाखेरि उहाँहरूले बाहिरै निर्यात गर्ने गर्नुहुन्छ, कलेक्सन गरेर बाहिरै चाहिँ बिक्री भइरहेको अवस्था छ। त्यसै गरी जिल्लामा उत्पादन भएको कफी चाहिँ जिल्लाभित्रै खपत हुँदैन, त्यसले गर्दाखेरि कलेक्सन गरेर बाहिरै पठाउने खालको चाहिँ एउटा मेकानिजम छ, त्यसमार्फत उहाँहरूले पठाइराख्नु भएको अवस्था छ। र तरकारीहरूको हकमा हेर्ने हो भने पनि अब तथ्याङ्क हेर्दाखेरि कस्तो देखिन्छ भने जिल्ला चाहिँ तरकारीमा आत्मनिर्भरै देखिन्छ। जिल्लामा उत्पादन भएको तरकारीले जिल्लाको मागलाई पुरा गरिरहेको अवस्था छ। तर कस्तो चाहिँ भइरहेछ भने फेरि बाहिरको तरकारी पनि आइरहेको अवस्था छ। त्यसले गर्दा यहाँको तरकारी पनि बाहिर जाने, बाहिरको पनि यहाँ आउने भन्ने त अब यो बजारको मेकानिजम हो, आउन चाहिँ आउने भयो, तर तथ्याङ्क हेर्दाखेरि चाहिँ बाहिरको यहाँको चाहिँ माग पुरा गरिरहेको अवस्था छ। त्यसै गरी अर्को आलुको उत्पादन चाहिँ जिल्लामा राम्रो छ। आलु चाहिँ पठाइराख्नु भएको छ कृषकहरूले उत्पादन गरेर, हिउँदे आलु पनि बर्खे आलु पनि दुवैमा उत्पादन पनि राम्रो अनि स्वाद पनि राम्रो भएको कारणले गर्दाखेरि आलुमा राम्रो छ। अनि त्यसपछि अब यो तपाईँले चाहिँ स्टोरेजको कुरा गर्नुभयो। स्टोरेज को हकमा कुरा गर्दाखेरि चाहिँ अलिकति आलु चाहिँ किसानहरूले आफूले उत्पादन गरेको आलु चाहिँ बिउ राख्न खोज्नुहुन्छ र आफैले त्यसलाई चाहिँ बिउको रूपमा प्रयोग गर्न खोज्नुहुन्छ। तर जिल्लामा चाहिँ आलु स्टोर गर्नको लागि चाहिँ कोल्ड स्टोरहरूको चाहिँ त्यति ठुलो क्षमता भएको स्टोरेज नभएको कारणले हामीले पोखरा, स्याङ्जा लगायत अन्य जिल्लामा भएका चाहिँ कोल्ड स्टोरमा चाहिँ पठाएर त्यहाँ स्टोर गरेर राखेर पछि फेरि ल्याएर चाहिँ पुनः बिउको रूपमा प्रयोग गरिरहेका छौँ भने सुन्तलाको हकमा चाहिँ जहाँ सुन्तला बढी हुने ठाउँ छ हाम्रो यो जलजला गाउँपालिकाको बाँसखर्क भन्छौँ, त्यहाँ चाहिँ एउटा कोल्ड स्टोर चाहिँ स्थापना भएको छ। तर स्थापना भए पनि फुल फेजमा चाहिँ प्रयोगमा आइसकेको अवस्था छैन, किनभने त्यहाँको सुन्तला चाहिँ अन्य स्थानको भन्दा अलिकति ढिला पाक्ने, त्यसले गर्दा बजारमा चाहिँ डिमान्ड बढी हुने, त्यो कारणले गर्दाखेरि उहाँहरूले टिपेपछि कोल्ड स्टोरमा नराखिकन सिधै बजारमा लानुपर्ने अवस्था सिर्जना भयो यसपालि। त्यसले गर्दाखेरि यसैपालि स्थापना भएको, गत आर्थिक वर्षमा स्थापना भएको कोल्ड स्टोर चाहिँ यो पहिलो वर्ष प्रयोगमा आउनु पर्थ्यो, त्यो जुन फेजमा चाहिँ प्रयोगमा आउनुपर्ने त्यही स्तरमा चाहिँ आउन सकेको छैन। आगामी दिनहरूमा चाहिँ सुन्तलाको सिजनमा सुन्तला, सुन्तलापछि आलु प्रयोग गर्ने गरी चाहिँ त्यसलाई अगाडि बढाउनको लागि चाहिँ हामीले सल्लाह सुझाव दिइरहेका छौँ।
हजुर, र कृषि क्षेत्रको सम्भावना अझ बढाउनको लागि अथवा के गर्नु पर्ला जस्तो लाग्छ म्याडम? त्यहाँ सिँचाइको अवस्था हेर्ने हो भने कतिको छ? अझै सिँचाइका आयोजनाहरू, साना सिँचाइका आयोजनाहरू थप्दै जाने हो भने कृषि उत्पादन बढ्ने सम्भावना छ कि छैन? र कृषिलाई वनसँग जोडिएर हेर्ने कुरा पनि छ पछिल्लो समय, र मलाई लाग्छ पर्वत जिल्ला टिमुर उत्पादनको लागि पनि सम्भावना बोकेको जिल्ला हो। अब यस्ता वनसँग जोडिएर गरिने कृषिहरूमा चाहिँ के कस्ता नीतिहरू अथवा कार्यक्रमहरू लागू भएका छन्, के छ म्याडम?
हजुर, सिँचाइ चाहिँ अब नेपालभरिकै सन्दर्भ हेर्दाखेरि सिँचाइका कार्यक्रमहरू विगतदेखि नै कृषि क्षेत्रका चाहिँ मातहतका निकायबाट सञ्चालन हुँदै आएका छन् र यति धेरै वर्षहरूमा निरन्तर रूपमा यो कार्यक्रम सञ्चालन गरे पनि अहिले हामी चाहिँ झन्डै हाम्रो सिँचाइको सुविधा पुगेको क्षेत्रफल हेर्ने हो भने 45-46% मात्रै छ नेसनल लेभलमा र जिल्लामा हेर्ने हो भने यहाँ पर्वत जिल्लाको तथ्याङ्क हेर्ने हो भने करिब 30% चाहिँ खेती गरिएको जमिनमा सिँचाइको सुविधा पुगेको चाहिँ तथ्याङ्क छ। र त्यसमा पनि वर्षैभरि सिँचाइ हुने क्षेत्रफल हेर्ने हो भने अझै कम छ। र यहाँ चाहिँ के देखेँ भने मैले समस्या, यो हिउँदको समयमा चाहिँ सिँचाइ गर्छु भन्दा पनि सिँचाइका सुविधा भनेको हामीले पाइप विस्तार गर्ने हो, कुलो बनाउने हो, प्लास्टिक पोखरी बनाउने हो अथवा चाहिँ अन्य सङ्कलन गर्ने ट्याङ्कीहरू निर्माण गर्ने हो अथवा चाहिँ लिफ्ट सिँचाइहरू भए, यो सबै गर्दाखेरि पनि हिउँदको समयमा चाहिँ अब मुहानै सुक्ने रहेछ। त्यसले गर्दाखेरि अब पानीको स्रोतै नभइसकेपछि हामीले विस्तार गरेका चाहिँ सिँचाइका आयोजनाहरू हिउँदको समयमा त्यति धेरै 100% चाहिँ प्रयोगमा आउन सकेको देखिनँ। तर वर्षातको समयमा धानको लागि अपरिहार्य रहेको चाहिँ सिँचाइ धानको लागि भए पनि हामीले चाहिँ विस्तार गर्नुपर्ने देखिन्छ र प्रत्येक वर्ष सिँचाइका लागि बजेट विनियोजन भएका छन्। यस वर्ष पनि कृषि ज्ञान केन्द्रमा सिँचाइ कार्यक्रम, साना सिँचाइ कार्यक्रमको लागि 2 करोड बजेट चाहिँ विनियोजन भएको थियो। त्यसमा 76वटा चाहिँ समूह सहकारी छनौट भएर त्यहाँ मार्फत चाहिँ हामीले सिँचाइका चाहिँ विभिन्न संरचनाहरू निर्माण गर्यौँ र त्यसले राम्रो प्रतिफल पनि देखाएको छ। कतिपय ठाउँहरूमा जहाँ चाहिँ चैते धान खेती हुँदैन थियो ती ठाउँहरूमा सिँचाइको सुविधा पुगिसकेपछि चैते धान पनि विस्तार गरिरहेको अवस्था छ। त्यसले गर्दा सिँचाइ अपरिहार्य हो। एकै वर्षमा हामीले सबै जिल्लाभरि सिँचाइको सुविधा पुर्याउन सक्ने अवस्था रहँदैन। हामीसँग सीमित स्रोत साधन हुन्छ, सीमित समय हुन्छ। त्यसले गर्दाखेरि हामीले प्रत्येक वर्ष यस्ता कार्यक्रमहरू लिएर आउँछौँ। र जहाँसम्म कृषिलाई चाहिँ वनसँग जोड्ने कार्यक्रमहरू छन्, कृषि वन प्रणाली भनेर, यसका लागि चाहिँ अघिल्ला वर्षहरूमा कृषि वन प्रणाली कार्यक्रम भनेर सञ्चालन भएका पनि हुन्। र यो ठ्याक्कै यही वर्षमा चाहिँ वनसँगै जोडेर त छैन, तर हाम्रो गण्डकी प्रदेशमा चाहिँ बाँझो जमिनमा खेती विस्तार कार्यक्रम भनेर फलफुल बिरुवा रोपन अथवा बिरुवा वितरण कार्यक्रम भनेर चाहिँ केही वनसँग रिलेटेड कार्यक्रमहरू चाहिँ जोडेर आएका छन्। र विशेष गरी हामीले वनसँग जोडेर चाहिँ अलैँचीका कार्यक्रमहरू गर्ने गर्छौँ र यस वर्ष पनि जिल्लाभरमा झन्डै 50-60 हजार बिरुवा चाहिँ अलैँचीका बिरुवाहरू रोपन गर्ने कार्यक्रम रहेका छन् र लगभग 50% जस्तो चाहिँ रोपिसक्नु भएको छ भने 50% जस्तो चाहिँ रोप्दै हुनुहुन्छ। र अलैँचीलाई नै प्रवर्धन गर्नको लागि चाहिँ हामीले अलैँची सुकाउने चाहिँ भट्टी निर्माणहरू पनि गरेका छौँ र यसरी हामीले वनसँग चाहिँ प्रत्यक्ष नभए पनि वनभित्र लगाउने चाहिँ कृषि बाली वस्तुलाई प्राथमिकतामा राखेर कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
हजुर, यहाँले बाँझो हजुर, यहाँले भर्खरै बाँझो जमिनहरूलाई सदुपयोग गर्ने कुरा गर्नुभयो। गत वर्ष मात्रै सङ्घीय सरकारले एउटा योजना पारित गरेर भूमि बैङ्कको अवधारणा अघि सारेको थियो, जुन चाहिँ गण्डकी प्रदेश अन्तर्गतका केही स्थानीय तहहरूले त्यसलाई प्रयोगमा ल्याउने एउटा प्रयास पनि गर्नुभएको थियो, कार्यविधि पनि बनाउनु भएको थियो। अब यो भूमि बैङ्कको सन्दर्भलाई, अवधारणालाई तपाईँको पर्वत जिल्लासँग जोडेर हेर्दाखेरि के चाहिँ गर्न सकिन्छ अथवा के गर्ने प्रयत्नमा हुनुहुन्छ त्यहाँको स्थानीय सरकार सँगै यहाँहरूको कृषि रणनीति के छ म्याडम?
हजुर, यसमा यो पर्वत जिल्लामा भएका पालिकाहरूमध्ये एउटा पालिकाको प्रोग्राम चाहिँ हेर्ने क्रममा त्यहाँ चाहिँ कस्तो गर्नुभएको थियो भने खाली रहेको अथवा बाँझो अवस्थामा रहेको, प्रयोगमा नरहेको अथवा चाहिँ सहर बजारमा जाने क्रममा गाउँको जग्गा जस्तो छोडेर जानुभएको ती जग्गाहरूलाई चाहिँ पहिचान गरेर पालिकाले चाहिँ लिने, लिजमा लिने, त्यसपछि आफूले लिएको जग्गा चाहिँ फेरि भाडामा अरूलाई चाहिँ प्रयोगमा दिने, जसले गर्नुहुन्छ उहाँहरूलाई प्रयोग गर्नको लागि दिने खालको कार्यक्रम चाहिँ लिएर आउनु भएको थियो। र त्यो कार्यक्रम हेर्दाखेरि अब उहाँहरूले सुरुवात मात्रै गर्नुभएको छ, त्यो कार्यक्रम चाहिँ कस्तो, त्यो उपादेयता के हुन्छ, कतिको प्रभावकारी हुन्छ भन्ने कुरा चाहिँ हेर्नै बाँकी छ। र गण्डकी प्रदेश सरकारमा अर्को चाहिँ सञ्चालन भएको उदाहरणीय कार्यक्रम भनेको चाहिँ यो जग्गा चक्लाबन्दी कार्यक्रम हो। यो चाहिँ पर्वत जिल्लामा यही आर्थिक वर्षमा, चालु आर्थिक वर्षमा चाहिँ सञ्चालनमा छैन, तर भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालयले प्रत्यक्ष रूपमा गण्डकी प्रदेशका 11वटै जिल्लामा सञ्चालन गरेको कार्यक्रम हो यो। र यो पर्वत जिल्लामा गत आर्थिक वर्षमा सञ्चालन भएको थियो र विगतमा चाहिँ कास्की जिल्लामा भनौँ न, गत आर्थिक वर्षमा कास्की, स्याङ्जा, गोर्खा लगायतका जिल्लाहरूमा चाहिँ असाध्यै राम्रो काम भएर त्यसले चाहिँ रिजल्ट पनि राम्रो दिएको छ। र ती चक्लाबन्दी भएका चाहिँ ठाउँहरूमा चालु आर्थिक वर्षमा पनि गण्डकी प्रदेश सरकारले चाहिँ अन्य सहयोगहरू जस्तो प्रतिरोपणी चाहिँ 5000का दरले त्यहाँ लाग्ने चाहिँ बिउ बिजन मलखाद लगायतका चाहिँ लगायतमा सहयोग गर्ने गरी, त्यसपछि जग्गा चक्लाबन्दी भएका ठाउँहरूमा चाहिँ यान्त्रिकरण सहयोग कार्यक्रम भनेर गत आर्थिक वर्षमा जग्गा चक्लाबन्दी गरी कार्यक्रम सञ्चालन गरेका कार्यक्रमलाई फेरि निरन्तरता दिनका लागि यस वर्ष समेत थप टेवा पुग्ने कार्यक्रम राखेकोले यो चाहिँ असाध्यै उदाहरणीय एउटा चाहिँ राम्रो उत्पादन, एउटा चाहिँ व्यावसायिक रूपमा उत्पादन दिने खालको चाहिँ कार्यक्रम रहेको छ र यो चाहिँ गण्डकी प्रदेश सरकारले निरन्तरता दिनेछ र पर्वत जिल्लाको लागि यस वर्ष कार्यक्रम नभए पनि अर्को आर्थिक वर्षमा ती कार्यक्रमहरू यहाँ ल्याएर चाहिँ सम्भाव्य ठाउँहरूमा गर्न सकिने चाहिँ रहेका छन्।
हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा आइपुग्यौँ म्याडम। अन्त्यमा चाहिँ यहाँ एउटा कृषि ज्ञान केन्द्रको प्रशासनिक नेतृत्व गर्दै गर्दाखेरि यहाँले देख्नुभएको आधारमा, यहाँले भोग्नुभएको आधारमा समग्र हिसाबमा कृषिको दिगो विकास र समृद्धिका लागि यहाँको कुनै सल्लाह सुझाव छ भने छोटोमा।
हजुर, यो सबै सम्बद्ध निकायहरूले आफ्नो ठाउँमा लागिरहेकै छौँ। हामी कृषिसँग रिलेटेड चाहिँ प्राविधिकहरू जो चाहिँ सरकारवालाहरू छौँ, हामी पनि लागिरहेका छौँ र किसानहरूले पनि आफ्नो ठाउँबाट लागिराख्नु भएको छ। आफ्नो तौरबाट जे गर्न सकिन्छ त्यो लागिराख्नु भएको छ र सबैजना लाग्दा लाग्दै पनि जति मात्रामा अथवा जुन मात्रामा चाहिँ प्रगति हासिल गर्नुपर्ने हो त्यो हासिल गर्न सकिरहेको अवस्था छैन। किनभने हामीसँग चाहिँ आयात दर बढ्दो छ, हाम्रो उत्पादन चाहिँ न्यून छ। त्यसले गर्दाखेरि धेरै चुनौतीहरू हामी माझ छन्। ती चुनौतीलाई सामना गर्नको लागि किसानहरू एक्लैले आँट गरेर पनि हुँदैन, सरकारवाला निकायले मात्रै आँट गरेर हुँदैन। यो सम्बद्ध सबै निकायहरूले चाहिँ बढीभन्दा बढी चाहिँ यसमा चाहिँ लागेर के गर्न सकिन्छ, जस्तो ढुवानीको क्षेत्रमा चाहिँ अनुदान दिने हो कि कृषि सामग्री अथवा चाहिँ कृषि उपजहरू ढुवानी गर्न चाहिँ सहयोग गर्नुपर्ने हो कि अथवा यान्त्रिकरण आधुनिकीकरणको बाटोमा मात्रै गर्दा हुने हो कि अथवा चाहिँ समग्र बाली वस्तुको मूल्य श्रृङ्खला हामी चाहिँ कृषि सामग्री आपूर्तिदेखि उत्पादन र उत्पादन पश्चातका सम्पूर्ण क्रियाकलाप र बजारीकरणसम्मको पाटोलाई जोडेर हरेक च्यानलमा अथवा चाहिँ हरेक स्टेपमा चाहिँ हामीले हिन्ट हुने गरी अथवा चाहिँ त्यो क्षेत्रमा चाहिँ टेवा पुग्ने गरी चाहिँ हामीले सहयोग गर्न सके मात्रै हामीले सोचेको सफलता मिल्छ। र यसमा चाहिँ सम्पूर्णले सबै कुरा बिर्सेर सहकार्य, समन्वय र सफलता कायम गर्नको लागि लाग्नुपर्छ जस्तो लाग्छ। ल त्यसको लागि आवश्यक भनेको सबैमा इच्छा शक्ति हो। हामीले शक्ति मार्न भएन भन्दै मेरो चाहिँ यति यही नै कुरा राख्न चाहन्छु।
हस् हस् म्याडम, व्यस्तताका बावजुद कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार र यो धेरैभन्दा धेरै पर्वत जिल्लाको सेरोफेरोमा रहेर जानकारी उपलब्ध गराइदिनु भयो। यसका लागि यहाँको समय र संवादका लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।
हस् त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पर्वत जिल्ला कृषि ज्ञान केन्द्रकी प्रमुख मनिता थापा। उहाँले एउटा पर्वत जिल्लाको सेरोफेरोमा कस्तो किसिमको कृषि प्रणाली अपनाइएको छ, त्यहाँको कृषि गतिविधिहरू कसरी चलिरहेका छन् र त्यहाँको समस्याहरू के छ, यिनै विषयमा हामीलाई जानकारी दिइसक्नु भएको छ। र साथसाथै उहाँले के भन्नुभएको छ भने कृषि क्षेत्रको समृद्धि र दिगो विकासका लागि समन्वयात्मक ढङ्गबाट सम्बन्धित सबै निकायहरूले वास्तविक किसान र कृषि क्षेत्रको आवश्यकतालाई बुझेर त्यसलाई अध्ययन गरेर अनुसन्धान गरेर कार्यक्रमहरू लागू गरिदियो भने, सबैले आफ्नो क्षेत्रबाट जिम्मेवारी निभायौँ भने कृषि क्षेत्रमा हामी साँच्चीकै सबल हुन सक्षम छौँ भनेर उहाँले आफ्नो एउटा महत्त्वपूर्ण विचार पनि राखेर जानुभएको छ। र आजलाई भने कार्यक्रमको समय यहीँ सकिएको छ। कृषि क्षेत्रका विविध विषयहरू उठान गर्ने हाम्रो प्रयत्न जारी नै रहनेछ। हामी निरन्तर प्रयास गरिरहेकै छौँ र यहाँहरू अहिलेलाई भने यो कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।